रहेको यो जमिन यहाँ के विवाद छ त? यहाँ कुनै अर्को कुनै चाहिँ संस्था वा अर्को कुनै मान्छेले त यो जग्गाहरू दाबी गरिरहेको अवस्था छैन। यहाँका चाहिँ सालौँ सालदेखि यहाँका मान्छेले यहाँको चाहिँ जनताले उपभोग गरिरहेको जग्गालाई उसले खुरुक्क उसको नाममा दिनुको लागि उसले दिनै पर्ने अधिकार मात्रै हो उसको, उसले लिने अधिकार पनि छैन उसको नाममा। साँच्ची भन्यो भने उसले वितरण गर्न बसेको हो, उसले यहाँको वस्तुस्थितिलाई के अरे सपार्न बसेको हो नि, सुधार्न बसेको हो नि, यहाँको आबादीलाई त चाहिँ म्यानेज गर्न बसेको हो नि त हिजोदेखि ऊ। तर यहाँ किन ऊ चाहिँ आफ्नो त्यो कम्पनीको स्वार्थको लागि चाहिँ आज उसले चाहिँ यहाँनिर चाहिँ त्यो मिनी मार्केटलाई आज चाहिँ छतासुल्लो बनाएको अवस्था छ। न त्यहाँनिर मार्केट बन्न सक्यो, न उसले त्यहाँनिर चाहिँ अनुमति दियो नगरपालिकालाई। त्यसकारण यी यावत कुराहरूमा चाहिँ अब पनि राष्ट्रिय आवास कम्पनीले यदि इन्टरफियर गर्छ र यसमा सिरियसली चाहिँ एउटा निर्णयमा पुग्न सक्दैन भने यहाँका जनताहरूले पक्कै पनि विद्रोह गर्नेछन् र यहाँबाट राष्ट्रिय आवास कम्पनीको कुनै, मलाई लाग्छ कुनै कार्यालय मात्रै होइन, कुनै नाम निशान रहँदैन भन्ने कुराको चाहिँ मैले चाहिँ म आफूले पनि विश्वाससहित मन्त्रीज्यूलाई त्यो जानकारी गराउन चाहेँ र मैले फेरि पनि चाहिँ यहाँहरू सबै उपस्थितलाई भन्ने एकदमै आफ्नो तर्फबाट चाहिँ समर्थन छ र मन्त्रीज्यूलाई विशेष गरिकन त्यहाँको सबै कुराहरू वस्तुस्थितिहरू बुझाएर पठाउनु होला भनेर फोन गर्नुभएको छ। त्यसकारण चाहिँ मैले छोटकरीमा आफ्नो कुराहरू राख्न चाहेँ। अझ धेरै कुराहरू आइसकेको छ। वास्तवमा 48-49 सालपछि तत्कालीन बस्ती विकास कम्पनी आइसकेपछि चाहिँ यहाँको त्यो बेला 60 बिघा भनेर चाहिँ अलिकति अव्यवस्थित रूपमा रहेको जग्गालाई व्यवस्थित गर्ने नाममा चाहिँ यहाँनिर धेरै सार्वजनिक स्थलहरूलाई चाहिँ उनीहरूले प्लटिङको नाममा चाहिँ अगाडि सारे। जस्तै यही भूमि, यही अहिले पनि दुईवटा लाइन प्लटिङ छ, यहाँ बिचमा 20 फुटे बाटो छ, दुईवटा लाइन प्लटिङ छ र यो जति पनि बाटोले छुएको मुखहरू सबै चाहिँ राष्ट्रिय आवास कम्पनीको प्लटिङमा पर्छ। प्रमुखज्यूलाई स्वागत गर्न चाहेँ। र त्यसरी अहिले वास्तवमा त्यो हेर्दाखेरि चाहिँ प्लटिङ गर्ने एउटा कम्पनीको रूपमा चाहिँ त्यो बेला चाहिँ बस्ती विकास कम्पनी आएको जस्तो महसुस हुन्छ र अहिले राष्ट्रिय आवास कम्पनीको नाममा रहिकन पनि त्यही कुरालाई चाहिँ निरन्तरता दिइरहेको हामीले पाइरहेका छौँ। आज 32-34 वर्षपछि त्यो बेलामा यो देवकोटा पार्क छ, अहिले हामी हेर्न जा सक्छौँ, त्यो देवकोटा पार्क पुरै प्लटिङ गरिसकेको अवस्था थियो। यो त्यहाँबाट बस पार्क सबै प्लटिङ गरेर नक्सा बनाएर गृह योजना बनाएर चाहिँ बिक्री वितरण गरेर व्यक्तिको नाममा चाहिँ धनी पूर्जा भनेको नाम चाहिँ उठाइसकेको अवस्था थियो। त्यो बेलामा यहाँका युवाहरू सबै एक भएर म आफै त्यसको नेतृत्व गरेर चाहिँ हामीले लडाइँ लडेर यहाँको प्रशासनसँग लडाइँ लडेर यो जग्गाहरू बचाएको अवस्था हो र आज हामी यहाँ यो खुला चौरमा आज हामी बसिरहेका छौँ र यतिको चाहिँ उपस्थिति आज हामी गर्न सम्भव भएका छौँ। र अघि यहाँ धेरै कुराहरू उठ्यो। वास्तवमा यो खेल मैदानले धेरै चाहिँ नेपालको राष्ट्रिय खेलाडीहरूलाई जन्माएको छ। हामी स्वयं यही खेल मैदानमा चाहिँ के भन्छ खेलेर हुर्केका चाहिँ मान्छेहरू हौँ र यो आज पनि नानीहरू अघि बिहान 5 बजीदेखि आएर यहाँनिर उतापट्टि क्रिकेटको ट्रेनिङ गर्ने ठाउँ छ। यो चाहिँ आज पनि यहाँनिर चाहिँ फुटबलसँग आबद्ध धेरै संस्थाहरू छन्। उहाँहरूले चाहे मेडिसिन ट्रेनिङ सेन्टर होस्, यहाँको पुरानो नाइट चेस क्लब, काँकरभिटा क्लबहरू जस्ता संस्थाहरू छ। अहिले पनि चाहिँ यो अहिले पछि आएर भ्याटन क्लब छ, यसले अहिले पनि यहाँनिर चाहिँ गतिविधिहरू गरिरहेको अवस्था छ। थोरै विवाद छ स्कुलको जग्गा र के अरे खेल मैदान र काँकरभिटा खेल मैदान भन्नेमा, त्यो नितान्त हाम्रो आपसी कुरा हो। त्यसलाई हामी चाहिँ मलाई लाग्छ त्यो चाहिँ बसिसक्दाखेरि हामी मिलाउँछौँ। यो जग्गा स्कुलकै हो, यो स्कुलको होइन भन्नुमा हामी कसैले झिझक मान्नु पर्दैन। यो जग्गा स्कुलको हो, स्कुलले भोग गरेको। हामीले 2 कक्षामा पढ्दा मलाई आज पनि याद छ, यो घरहरूको पैसा हामी त्यो बेला 2 रुपियाँ 5 रुपियाँ पैसा चाहिँ स्कुलले उठाउँथ्यो, त्यो उठाउनु गएको अहिले पनि मलाई याद छ। त्यसकारण यो जग्गा स्कुलको हो, तर यो सदियौँदेखि चाहिँ एउटा खेलकुद मैदानको रूपमा चाहिँ यहाँको आम चाहिँ पब्लिकले यसलाई चाहिँ उपभोग गरिरहेको कारणले गर्दाखेरि यो खेलकुदको नाममा राखेर भए पनि यसलाई चाहिँ खेलकुदको गतिविधि गर्नको लागि यसलाई चाहिँ एउटा उच्च स्तरीय खेल मैदानको लागि चाहिँ यसलाई चाहिँ रूपान्तरण गरेर स्टेडियमको रूपमा चाहिँ रूपान्तरण गरेर लिएर जानुपर्छ भन्ने उद्देश्यले नै अहिले चाहिँ नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ यहाँनिर 3 करोड पैसा चाहिँ विनियोजन गरेको छ र हामी त्यसको लागि मन्त्रीज्यू लगायत सम्पूर्ण यो सांसद, यहाँको स्थानीय पालिका सबैको त्यसमा चाहिँ भूमिका छ। म मेरो तर्फबाट पनि यहाँहरू सबैलाई चाहिँ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र यहाँका तमाम उपभोक्ताहरू जो जागरुक छन् र यहाँको विकासको लागि यहाँको खेलको मात्रै होइन, हरेक चाहिँ क्षेत्रको विकासको लागि चाहिँ सबै एक भएर जुटिरहेको अवस्था छ। यहाँनिर कुनै यहाँको इतिहासले बताउँछ यहाँ कुनै कहिले पनि कुनै पार्टी एमाले काङ्ग्रेस भएर कुनै चाहिँ लडाइँ नार्नु परेको छैन। यहाँको विकास निर्माण, यहाँको हितको लागि हरेक दलहरू चाहिँ एक भएर चाहिँ एकाकार भएर अगाडि बढेको चाहिँ यहाँको एउटा गर्वमय इतिहास छ। त्यो कुरालाई पनि मध्यनजर गरेर मैले छोटकरीमा मन्त्रीज्यूलाई चाहिँ यी सबै कुराहरू चाहिँ बताउन चाहेँ। र विशेष गरी राष्ट्रिय आवास कम्पनीको हकमा चाहिँ अब यहाँनिर अति भएर पब्लिक लेभलबाट चाहिँ एउटा चाहिँ दबाब समूह एउटा चाहिँ गठन हुनेसम्मको कुरा भइरहेछ। अहिले हामीले यसलाई म्युचुअल रूपमा चाहिँ सरकारी तौरबाट चाहिँ के भन्छ अगाडि बढाएर लिएर जानुपर्छ। त्यसरी चाहिँ एउटा चाहिँ अराजक हिसाबले त्यो खालको दबाबहरू सिर्जना गरेर नजाउँ। कमसेकम राष्ट्रिय स्तरबाटै सरकारी लेभलबाटै चाहिँ हामी अहिले यो समस्याको समाधान गर्न सक्छौँ भनेर चाहिँ अहिले स्थानीय सरकार लगायत चाहिँ हामी सबै त्यहाँनिर चाहिँ यहाँका सबै दलहरू लागेको अवस्था छ। होइन भने अझै पनि त्यसलाई चाहिँ नजरअन्दाज गरिन्छ भने चाहिँ म आफै पनि त्यसको चाहिँ नेतृत्व गर्नुपर्छ कि भन्ने सोचमा अब चाहिँ पुगेको छु। यहाँको राष्ट्र आवास कम्पनीले आजसम्म यत्रो 34 वर्षसम्म पनि यहाँको जनताले उपभोग गरिरहेको यो जमिन यहाँ के विवाद छ त? यहाँ कुनै अर्को कुनै चाहिँ संस्था वा अर्को कुनै मान्छेले त यो जग्गाहरू दाबी गरिरहेको अवस्था छैन। यहाँका चाहिँ सालौँ सालदेखि यहाँका मान्छेले यहाँको चाहिँ जनताले उपभोग गरिरहेको जग्गालाई उसले खुरुक्क उसको नाममा दिनुको लागि उसले दिनै पर्ने अधिकार मात्रै हो उसको, उसले लिने अधिकार पनि छैन उसको नाममा। साँच्ची भन्यो भने उसले वितरण गर्न बसेको हो, उसले यहाँको वस्तुस्थितिलाई के अरे सपार्न बसेको हो नि, सुधार्न बसेको हो नि, यहाँको आबादीलाई त चाहिँ म्यानेज गर्न बसेको हो नि त हिजोदेखि ऊ। तर यहाँ किन ऊ चाहिँ आफ्नो त्यो कम्पनीको स्वार्थको लागि चाहिँ आज उसले चाहिँ यहाँनिर चाहिँ त्यो मिनी मार्केटलाई आज चाहिँ छताछुल्लो बनाएको अवस्था छ। न त्यहाँनिर मार्केट बन्न सक्यो, न उसले त्यहाँनिर चाहिँ अनुमति दियो नगरपालिकालाई। त्यसकारण यी यावत कुराहरूमा चाहिँ अब पनि राष्ट्रिय आवास कम्पनीले यदि इन्टरफियर गर्छ र यसमा सिरियसली चाहिँ एउटा निर्णयमा पुग्न सक्दैन भने यहाँका जनताहरूले पक्कै पनि विद्रोह गर्नेछन् र यहाँबाट राष्ट्रिय आवास कम्पनीको कुनै मलाई लाग्छ कुनै कार्यालय मात्रै होइन, कुनै नाम निशान रहँदैन भन्ने कुराको चाहिँ मैले चाहिँ म आफूले पनि विश्वाससहित मन्त्रीज्यूलाई त्यो जानकारी गराउन चाहेँ। र मैले फेरि पनि चाहिँ यहाँहरू सबै उपस्थितलाई धन्यवाद दिँदै फेरि पनि यो जिल्ला मात्रै होइन, यो क्षेत्र, यो नगरमा मन्त्रीज्यूको आगमनलाई चाहिँ हामीले एकदमै एउटा प्रत्यक्ष चाहिँ लाभ अनुभव अथवा एउटा यो क्षेत्रको चाहिँ लाभको लागि चाहिँ हामीले पाएका छौँ। यहाँको यो क्षेत्रको आगमनप्रति सहृदय चाहिँ स्वागत गर्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।